विकासको साझेदार
गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम
गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा एफएम 103 मेगाहर्जमा पाल्पाको बगनासकाली, नवलपुरको दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप, अनलाइनमा www.onlineradionepal.gov.np र रेडियो नेपाल पोखराको युट्युब च्यानलबाट पनि संसारभर सुन्न सक्नुहुनेछ।
आजको गण्डकी सरोकार कार्यक्रम अन्तर्गत स्याउ बगैंचा सुधार, स्याउ उत्पादनको बिक्री वितरण, शीत भण्डार, बजार पुर्याउने समस्या लगायतका विविध विषयमा मुस्ताङका स्याउ खेती व्यवसायी कर्मा गुरुङसँग गरिएको कुराकानी, प्रदेश गतिविधि र केही सन्देशमूलक सामग्रीहरू प्रस्तुत गर्नेछौं। त श्रोता, अब सुन्नुहोस् मुस्ताङ स्याउ खेती व्यवसायी कर्मा गुरुङसँग सहकर्मी शान्ति राणाले गर्नुभएको यो कुराकानी।
कर्मा सर, धेरै स्वागत छ। यहाँ पुस्तौँ पुस्ताको आफ्नो व्यवसाय हैन, जो स्याउ बारी स्याउ बगैँचामा ठूलो लगानी पनि गर्नुभएको छ, धेरै अनुभव पनि छ मुस्ताङमा। यहाँको स्याउ बगैँचाको बारे केही जानकारी गराइदिनुहोस् न।
यताउता अब कुनै हाम्रो आफन्तहरूको लिजको जग्गा आफन्त पूजा होला, यसो गर्दा 300-400 रोपनी छ होला, ठाउँ ठाउँमा फैलेछ।
हजुर
अनि त्यो बाइक पनि मेरो छोराले अहिले अर्को कम्पनी छ, फेरि नयाँ प्रोजेक्ट यसपालि नयाँ सुरु गर्दैछु।
हजुर
फेरि नयाँ प्रोजेक्ट अब यसपालि अब जुन बेर्नाहरू अब मगाउने तयारीमा छौँ हामी।
हजुर
अब सकेसम्म 15-20 हजार बोटहरू रोपौँ भन्ने कुरा हामी त्यसमा प्लानिङमा छु।
हजुर
नयाँ ल्यान्ड पनि छ मेरो छोराको नयाँ कम्पनी, अर्को मुस्ताङ हिमालय एग्रो मुस्ताङ भन्ने एउटा नयाँ कम्पनी पनि छ, त्यो मेरो छोराको कम्पनी हो।
हजुर।
हजुर, अनि त्यहाँ पनि अब हजुर
अब हजुर हजुर, यहाँले यो स्याउ बगैँचा धेरै क्षेत्रफलमा लगानी गर्नुभएको छ, लगाउनु भएको छ। यो यसलाई गोडमेलका कुराहरू होलान्, यसलाई स्याहार सुसारका कुराहरू होलान् होइन, कस्तो कठिनाइ छ, सुविधा छ, त्यो बिरुवाहरूलाई बेला बेलामा गोडमेल पनि गर्नु पर्ला होइन, उत्पादनको लागि उत्पादन।
हजुर पर्छ, 12 महिना पर्छ, 12 महिना गोडमेल गर्नुपर्छ, खन्ज गर्नु पऱ्यो, दारहरू उकाउनु पऱ्यो होइन।
हजुर हजुर
अनि फेरि मल 2-3 खेप त मलै हाल्नु पऱ्यो, 13 खेप त पेस्टिसाइड हाल्नुपर्छ। अब जलवायु परिवर्तनको इम्प्याक्ट छ, जमिन तातेपछि रोगहरू पनि अलिक धेरै च्याप्न थालिसक्यो होइन।
हजुर
अनि त्यसको लागि स्प्रेहरू टाइम टु टाइम युज गर्नुपर्छ। हामीले झनै 13 खेप गर्छौँ, विदेशतिर भने 8 खेप पनि गर्दो रहेछ।
हजुर हजुर
यसो मैले सुने आजसम्म मुस्ताङमा 1-2 खेप पनि गर्दैन कसैले होइन। अब खर्चमा यो कारण हो कि अब नभ्याएर हो कि होइन, अब थाहा नपाएर हो, त्यसको कारणले नै हाम्रो स्याउको प्रडक्टहरू गुणस्तर आउनु सक्दैन कि।
हजुर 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 हजुर। गोडमेलको लागि त जुन जनशक्तिलाई धेरैलाई रोजगार पनि दिनुभएको छ होला।
थुप्रो छ, सयौँ काम, अब सिजनमा सयौँ मान्छे हुन्छ मेरोमा, पर्मानेन्ट झन्डै 25 जना जति छ, कहिले 40 कहिले 50। अब रुखहरू रोप्ने बेलामा सयौँ मान्छे हुन्छ, कहिले धेरै थोरै होइन।
हजुर
त्यसले रोजगार त 12 महिना हामी दिइ नै राखेको दिइ नै राखेको छु।
हजुर।
हजुर,
जुन यहाँलाई चाहिएको बेलामा त्यो व्यक्तिहरू मान्छेहरू काम लगाउन पाइन्छ, त्यो उपलब्ध हुन्छ?
मेरो पर्मानेन्ट छँदैछ। हामी चाहिँ लक्कीली हाम्रो तल त्यो अलिक तल भेलमा चाहिँ हाम्रो म्याग्दी भेल पर्छ होइन।
हजुर
अनि भर्खर यहाँमा चाहिँ त्यहाँ झारी पर्छ, त्योमा त्यहाँ केही काम नहुँदो रहेछ।
हजुर
अनि तिनीहरू हाम्रो मुस्ताङमा त कम मात्रामा पानी पर्ने ठाउँ हो नि, त्यो भएर सट्यो उनीहरू, उहाँहरू एनी टाइममा उनीहरू बुढाबुढी अब फ्यामिली डल्लै आउँछ, कोही 2 जना 3 जना, यिनीहरूलाई प्रायः जस्तो मैले काम दिएको।
हजुर हजुर हजुर
उहाँहरू काम गर्दा पनि भयो, अब यति गर्नुपर्छ जबरजस्त पनि छैन होइन। त्यसरी चाहिँ हामीले काम म्याक्सिममलाई हामी काम दिएको छौँ, काम प्राप्त तीव्र हुन्छ, दिइरहेको हुन्छ।
हजुर हजुर हजुर। सिजनेबल पनि हुन्छ होला होइन? उत्पादन चाहिँ खास हुने मुख्य महिना चाहिँ कसलाई मानिन्छ कर्मा सर, कुन महिनालाई मानिन्छ?
अब हाम्रो एप्पलहरू अलमोस्ट राम्रो छ होइन, झन्डै 30 भेराइटिज एप्पलहरू छ होइन।
हजुर।
अब कुनै अर्ली भेराइटी भनेको अलिक पहिला पाक्ने, त्यसपछि पाक्ने, लास्ट भेराइटी भने फुजीहरू हो, त्यसरी त्यो छ कि डिफ्रेन्ट डिफ्रेन्ट भेराइटी रोप्नै पर्ने हुन्छ, किन काम गर्नु पनि सजिलो भयो, बजारमा पठाउनलाई पनि सजिलो भयो त्यो स्किमलाई।
हजुर। हजुर।
अब त्यो डिफ्रेन्ट भेराइटिजहरू त्यो हुन्छ।
हजुर।
झन्डै अब हाम्रो एभ्री इयर अब पहिला हामीले तिजतिर नपाक्यो, स्याउ लग्यो, यस्तो गुनासोहरू होइन, स्वादै नभएको, जुसी नभएर पठायो भने धेरै कुरा भयो, विवाद भयो।
हजुर।
हाम्रो गाउँतिर अब हामीले छलफल गरे, हामी अब ज्ञान जमानामा यस्तो गरेर नियमहरू हामी धेरै बनाए।
हजुर। हजुर।
अनि त्यसलाई फेरि सुधारेर फेरि एउटै टाइम तोक्दा पनि नहुने, कुनै स्याउ चाहिँ पहिला पाक्ने हुन्छ, कोही पछि पाक्ने हुन्छ, त्यो अल्टिट्युडले पनि डिफ्रेन्ट गर्छ होइन, त्यो ठाउँले पनि फरक पर्ने कुराहरू छ।
हजुर। हजुर। ए
अनि त्यो भएर लास्ट इयर चाहिँ हामीले भदौ 15 देखि चाहिँ त्यो गालाहरू पहिला, अनि त्यसपछि रेड डिलिसियस अनि गोल्डेनहरू, त्यसै हिसाबले दुई टाइम गरेर टिप्ने चाहिँ हामीले टाइमिङ तोकेर अनि भदौ असोज कार्तिकसम्म हाम्रो हार्भेस्ट टाइम हुन्छ।
हजुर। हजुर। फल टिपिसकेपछि कति टाइममा बजारमा पुग्छ, कहाँ कहाँ पुर्याउनुहुन्छ बजार चाहिँ?
अब अहिलेसम्म मेरो त कम्पनी पहिला पहिला पोखरा पनि जान्थ्यो, अब अहिले त मेरो त यहाँ अलिकति मन्डीमा कन्ट्याक्ट राम्रो भएको भएर मेरो काठमाडौँ मन्डीमै डाइरेक्ट मैले पुऱ्याइरहेको छु। झन्डै 7-8 वर्ष म आफै किन्ने, म आफैले दिने गरिरहेको छु।
हजुर।
अनि काठमाडौँमा म्याक्सिमम् मेरो चाहिँ काठमाडौँ हो, मेरो कतिपय अरूहरूले चाहिँ पोखरामा पुऱ्याउँदो रहेछ होइन, मेरो चाहिँ काठमाडौँ आउँछ डाइरेक्ट।
ए हजुर। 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 काठमाडौँका बासिन्दाहरूले चाहिँ मुस्ताङको स्याउ पोखरामा धेरै पाइन्छ भन्ने थियो नि त, अब अहिले काठमाडौँमा पनि प्रशस्त पाइन्छ होइन त्यसो भए?
काठमाडौँ प्रशस्तै पाउँछ, यहाँ मन्डीमा हो, मन्डीमा 301 नम्बर हाम्रो सरोज भन्ने हाम्रो मन्डीसम्म त्यहाँ होलसेलमा पनि पाइन्छ। अब त्यो मेरो कार्टुन हेर्नु चिम्ले अर्चर्ड प्राइभेट लिमिटेड भन्ने कम्पनीको कार्टुन तपाईँले पहिचान गरेको खण्डमा त्यहाँ कुनै पनि यस्तो मिक्सअप हुँदैन, मिक्सकटहरू हुँदैन।
हजुर।
अब अरूमा धेरै मिक्सर हुनेहरू चान्स छ भनेर गरिरहेको मैले पनि भेटेँ होइन।
हजुर।
अब यहाँ बदमासी गुनासो चेक गर्ने कोही पनि छैन। मैले अस्ति बाटोमा कतिखेर देखेँ, जुम्लाले मुस्ताङ भने बेचिरहेको छ, यो गरिरहेको छ, यस्तो खालको खै यो राम्रो कुरा होइन। अब यो तल हामीले कन्ट्रोल गर्नु सक्दैन।
हजुर। हजुर।
हामी यति मिहिनेत गरेर यति लगानी गरेर क्वालिटी राम्रो बनाएर छ, त्यो क्वालिटी नभएकोले चाहिँ मेरो मुस्ताङको भनेर झुट बोलिरहेको छ, त्यसको त राम्रो त होइन नि। त्यो के अब समस्याहरू छ त्यो हो।
ओ हजुर।
अब भोलि हाम्रै कार्टुनहरूमा होइन, अब अरू मिक्स गर्ने त मेरोमा त यसो भएको छैन, किन मेरो अलरेडी कम्पनीको मेरो आफ्नो कार्टुनै अलग छ त्यो होइन।
हजुर। हजुर।
अब मुस्ताङमा त सब मुस्ताङको मुस्ताङ अनुदानको कार्टुन सेम छ, कुन चाहिँ के हो कसो हो थाहै हुँदैन। हरेक बारीको अब डिफ्रेन्ट भेराइटिज हुन्छ, त्यसलाई पनि एउटा ब्रान्डिङ गरेर होइन, अनि सरकार तलले पनि कन्ट्रोलहरू गर्नुपर्ने त्यो।
हजुर। हजुर।
अब होइन कहिले चाइना स्याउले मुस्ताङको भनिदिने, मतलब जहाँको हो त्यहाँ भन्नु पऱ्यो नि होइन। त्यो पार्टीको झुट बोल्नु त राम्रो कुरा होइन, त्यस्तो कुराहरू भइरहेछ।
ए हो, एकदमै हजुर। हजुर। कर्मा सर, व्यवसाय गर्दै हुनुहुन्छ, व्यवसायमा त्यसमा पनि कृषिसँग सम्बन्धित व्यवसाय रह्यो है। प्रदेश सरकारले पनि त केही अनुदानका कुराहरू पनि अगाडि सारिरहेको छ, यहाँले चाहिँ अनुदान लिनु भएको छ कि छैन?
मैले अनुदानमा दिएको छु एप्पल जोनबाट पहिला सुरुमा लियो 50%, त्यसपछि म्याक्सिमम् गण्डकी प्रदेशबाट 75% अनुदान मैले बोर्डहरूमा राम्रै पाएको हो होइन।
हजुर। हजुर। हजुर।
अब अझै निरन्तर हामी गरेर त्यो 3 वर्ष कार्यक्रम थियो, अब गण्डकी प्रदेशको एकदम राम्रो थियो, त्यो सक्यो होइन।
हजुर।
अब यसपालि अब मैले रुख रोप्नै पर्छ, अनुदान पखेर पछि त हामीले एक वर्ष ढिलो हुँदैन, हाम्रो घाटै हो। हामीले म निरन्तर रोप्यो, पात पात रोप्दै जाने हो भन्दाखेरि यसपालि एउटा नाफा प्रोजेक्ट भन्ने एनजिओ के रहेछ, उहाँले त गर्ने गर्ने भन्ने के गर्यो।
हजुर।
अब मनाङमा सबै अरू साइड सबै भइसकेको छ, सूचना आउट भइसक्यो, हाम्रो सूचना आउट भएको छैन।
हजुर।
अस्ति मैले पोखरामा हामीले कृषि प्रमुखजी बासुजीलाई भेटेको थिएँ, अब सूचना छिटो आउट हुन्छ भन्ने कुरा भइरहेछ।
हजुर। हजुर।
अब यो केही दिनमा हो, केही दिनमा सूचना आउँछ होला। आएको खण्डमा हाम्रो मेरो मात्रै अब 10-15 हजार, आफ्नो साथीभाइहरू 20-25 हजार बोर्डको त अलरेडी माग्छ, आज बस्छ होला।
हजुर। हजुर।
अनि त्यसपछि 50% अनुदानको कुरा भन्ने भइरहेछ, यो एनजिओ विदेशी प्रोजेक्ट हो भन्दै थियो, त्यो भइदिएको खण्डमा धेरै राम्रो हुन्छ।
हजुर। हजुर।
अझ निरन्तर यसो अनुदानहरू निरन्तर गर्नु पऱ्यो, 75 होइन 80-90 हुनुपर्छ है कृषकलाई अनुदान अझै।
हजुर। हजुर।
अनि बोट मात्रै होइन, मललाई त पुरै दिनुपर्छ। जब बोट दियो मल दिएन भने रुख हेल्दी कसरी हुन्छ? अब मान्छेले बिचरा कृषक छ पैसा हुने, मल हाल्दैन, मल नहालेपछि हेल्दी रुख कसरी हुन्छ?
हजुर।
अब पटक भने कर कसरी तिर्छ होइन? त्यस कारण मल भने त हामीले बेचेर खाने, त्यो पकाएर खाने होइन, त्यो मललाई चाहिँ म्याक्सिमम् मल भयो, पेस्टिसाइडहरू राज्यले पर्याप्त मात्रामा मैले आम्दानी दिनुपर्छ जस्तो लाग्छ। मेन चाहिँ एउटा त्यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा त्यो देखेँ मैले।
हजुर हजुर हजुर। यो यत्रो व्यवसाय गरिरहँदाखेरि अप्ठ्याराहरू पनि आयो होला पक्कै पनि। अब यो बेलामा धेरै अप्ठ्याराहरू त यहाँले पार गर्नुभएको छ होइन? 50औं वर्ष भइसक्यो यहाँले यो व्यवसाय अँगाल्नु भएको, भनेपछि अब चाहिँ अझै सहज हुनको लागि राज्यले होइन, स्थानीय तहले के गरिदियो भने सजिलो हुन्छ होला कर्मा सर?
हजुर, स्थानीय तहलाई अब अनुदान प्राप्त एभ्री इयर यसो खुल्ला गरेर दिनु पर्यो, जग्गाको व्यवस्था गर्नु पर्यो भनेर हिजो मैले भनिहालेँ।
हजुर
अनि मललाई चाहिँ 100मा 100% नै त्यो आम्दानी दिनुपर्छ। अनि हाम्रो गोठे मललाई मसँग 400वटा च्याङ्रा छ, च्याङ्रा मल हालिरहेको छु। अब वनबाट औषध त्यो गर्दा खर्च नलाग्ने होइन, फ्याक्ट्रीको त बिल आउँछ होइन, त्यो वनबाट गोठे मलको त बिल पनि आउँदैन, त्यसलाई पनि आम्दानीको व्यवस्था गर्नु पर्यो होइन।
हजुर हजुर हजुर
त्यो अनि पेस्टिसाइड दबाईहरू जति चाहियो भने त्यसलाई पनि आम्दानीको व्यवस्था गरिदिनु पर्यो होइन।
हजुर
अनि यो कृषि लोनहरू छ नि, त्यसलाई सब्सिडी पहिला मैले पाएको हो, मैले 5 करोड लिएर अहिले 5 वर्ष कार्यक्रम सक्यो।
हजुर हजुर
त्यो पनि मैले मेरो विचारमा त्यो अझै निर्णय दिनु पर्यो, 5 वर्षले पुग्दैन। 5 वर्षमा रुख रोपेर बढेर रिटर्न आइसक्यो हुँदैन। अब मान्छे घोक्रा निजायो भने त आफ्नो दृष्टि भन्दा हो नि, अब घर जग्गा उड्ने कुरा पो छ यता।
हजुर हजुर
अलि यो उचित कार्यक्रम त्यो भएन कि अलिक लामो दिनु पऱ्यो, 10 वर्ष यस्तोको लागि। अनि त्यो अलिक सहज किसिमले कृषकलाई होइन, धेरै अब नियमहरू धेरै अप्ठ्यारो नियमहरू छ होइन, त्यो सबैले पाउन सकेको छैन।
हजुर
त्यो सब कुरा ध्यान दिनुपर्ने कुरा थुप्रो छ, दबाईदेखि मलदेखि आम्दानीदेखि लिएर।
सरल हुनु पर्यो। हजुर हजुर
अनि ट्रेनिङ, म्याक्सिमम् ट्रेनिङ दिनु पऱ्यो, रुख दिनु त्यो माथि ठुलो मान्छेलाई यो नयाँ खालको प्रविधिको रुखहरूलाई धेरै कुरा नियमहरू छ, त्यो सिकाउनु पऱ्यो पहिला।
हजुर हजुर
तब रुख दियो भने उसको हेल्दी रुख हुन्छ अनि प्रडक्ट राम्रो हुन्छ भने त्यो कर राम्रो तिरिन्छ। त्यो हो भने ट्रेनिङ प्राप्त गराउनु। जस्तो म एउटा कम्पनी ठुलो भने मेरो मान्छेहरूलाई विदेशतिर ट्रेनिङको लागि भने राज्यले त्योहरू मिलाइदिनु पऱ्यो होइन। यो हाम्रो ग्रुपले सिकेर होइन अरू सबलाई हामी सिकाइदिन्छौँ होइन। हामी अलिक निकै जानेको छु, अझै थुप्रो सिक्नुपर्ने थुप्रो कुराहरू छ।
हजुर हजुर
यो सिक्नको लागि मलाई जहाँसम्म लाग्छ युरोप यो एकदम उनीहरू सक्सेसफुल कन्ट्री जहाँ राम्रो त्यो ठाउँमा गएर हामी सिक्न सकिन्छ कि। अझ धेरैभन्दा धेरै सिक्नु पर्ने कुरा धेरै छ।
हजुर। अब यहाँको यो बगैँचा, स्याउ बगैँचामा चाहिँ कुन कुन जातिको, कुन कुन देशबाट ल्याउनु भएको बिरुवाहरू छ त?
हजुर, अहिले म्याक्सिमम् हाम्रो इटाली फर्स्टमा अब साइबेरियाको अलिकति छ, धेरै जसो इटालीको हो।
हजुर
अब लोकल स्ट्यान्डर्ड ट्री छ त युरोप अब कहाँ कहाँबाट हो, अब मार्ग ठाउँमै ती बिरुवा उत्पादन गरेकोहरू हामीले ठ्याक्कै थाहा पाएन त्यो कहाँ कहाँ हो। म्याक्सिमम् हाम्रो अहिले M9 भन्ने यो उच्च घनत्व चाहिँ हाम्रो इटालीको हो धेरै जस्तो।
हजुर हजुर। अब यहाँलाई यो बिरुवाहरू चाहिँ अब अहिले आवश्यक पर्यो भने चाहिँ कसरी उपलब्ध हुन्छ त सर?
हजुर हजुर, अहिले त्यो अहिले यही हामीले मगाउनु पर्छ। यो जुन अब ठेकदार भनौँ के छ उनीहरूलाई अब हामीले 80% पैसा जम्मा गरेर मगाउनु पर्ने हुन्छ। अनि राज्यको अनुदान चाहिँ प्रक्रिया एकदम ढिलो छ।
ए
चैत वैशाख जेठतिर रुख आइदिने यस्ता कुराहरू चैततिर रुख आइसक्नु पर्यो। अब त्यसमा पर्खिले बस्यो भने यहाँ त सूचना आउनु पर्यो अरे, कुनै के आउनु पर्यो अरे, अनि उताबाट साग समुद्रबाट आउनु 2 महिना जस्तो लाग्दो रहेछ। त्यो गर्दा ढिला सुस्त आउने, त्यो गर्दा रुखहरू धेरै मर्ने होइन, नमरे पनि ग्रोथमा असर पर्ने यस्तो खालको कुरा धेरै छ।
हजुर
त्यस्तो कुराहरू राज्यले ध्यान दिनुपर्ने कुरा पनि छ।
हजुर हजुर। फल टिपिसकेपछि अब धेरै त यहाँको काठमाडौँ नै जान्छ भन्नुभएको छ, तर काठमाडौँ जान पनि मेन रोडमा त जोडिनु पर्यो नि, त्यहाँ जोडिने बाटोको समस्याहरू चाहिँ कस्तो छ त?
बाटो र समस्या छ नि। अब अलिअलि इम्प्रुभमेन्ट एकदम ढिला सुस्ती। अब यतिखेर त फुल्ली ब्ल्याक टप भइदिएको खण्डमा होइन, ठुलो ट्रक जानु सक्थ्यो, ठुलो ट्रक गएको खण्डमा धुवा नि सस्तो हुन्थ्यो, स्याउहरू सेफ्टी भएर पुग्थ्यो।
हजुर
अहिले हामीले जति बचाउँदाखेरि नि कति पर्सेन्ट स्याउहरू ड्यामेज भएको हुन्छ। उपभोक्ताले त सानो दाग दाग छ भने छानेर फालिहाल्छ, तिनीहरूलाई हामीले स्याउ कहिले सुकुटी बनाउनु पर्ने हुन्छ, कहिले फाल्नु पर्ने हुन्छ।
हजुर
त्यस्तो च्यालेन्ज धेरै कुरो छ। अब हामीले एक्सपोर्ट मिडल इस्टमा मेरो माग गरेर मैले एक्सपोर्ट क्वालिटी बनाइसकेँ, मैले क्वालिटी धेरै इम्प्रुभमेन्ट गरेँ।
हजुर
अब बाहिर पठाउँछु भने जसोमा दाग भेटिहाल्छ, त्यो बाटोबाट बचाउनु सम्भवै छैन। त्यत्रो बाटो होइन, त्यो कति ठाउँमा कच्ची छ, कुनैमा पिच छ, गर्दा गर्दा चाहेर पनि सक्दै सक्दैन। त्यो चिज भोलि विदेशमा एक्सपोर्ट गरेर रिजेक्ट हुनुभन्दा केही पनि छैन। त्यसलाई त पठाउनु भन्दा नपठाउनु राम्रो नि।
हजुर
तर फ्युचरमा मेरो ड्रिम भने विदेशमा पठाएर डलरलाई भित्र आउँछ भन्ने कुरा त्यो हो।
हजुर
अब त्यसको लागि मेन राज्यले बाटोलाई एकदम त्यो दिनु पर्यो।
हजुर
बाटो त्यो छिटोभन्दा छिटो त्यो बाटो अझै मेरो ढुम्बा भने मेरो स्याउ आउने ठाउँ पुल कालीगण्डीमा पुल हुनुपर्ने छ, डिपिआर भएछ, पुल छिटो भएको हुँदै हुँदैन। अब अर्को साल हुन्छ र अर्को साल हुन्छ, यो 5 मिनटको बाटोमा 1 घन्टा घुम्नुपर्ने त्यो ठाउँहरू छ। सिम्पल कुरा बेली ब्रिज 3-4 करोड बन्ने बेली ब्रिज बन्नु सकेको छैन। यस्तो कुराहरू धेरै कुराहरू छ कि राज्यको ध्यान पुगेको छैन।
सुधार्नु पर्ने। हजुर हजुर। अब यहाँले स्याउको दाना त भइहाल्यो, त्यसपछि अब बाध्यात्मक रूपमा चाहिँ सुकुटी बनाउने कुरा भयो, अरू स्याउको अरू के के बनाउने पनि त्यस्तो हुन्छ?
विषयमा धेरै छ। अब भेन्डी बनाउन सकिन्छ, अब जुसहरू, अब थुप्रो एप्पल भेराइटी छ, थुप्रो छ नि। अब अहिले मैले र माथि बेचिरहेको छु, फिनिसिङ प्रडक्टहरू चाहेको खण्डमा त्यो चाहिँ इन्भेस्टको कुरा आउँछ होइन, धेरै कुरा गर्न सकिन्छ।
हजुर हजुर। र मेटेरियल भन्दा त्यसलाई उत्पादन अझै त्यो बेच्नु पाए पैसा अलि बढी आउँथ्यो होइन?
पैसा पनि बेसी आउँथ्यो। यो सुप छ, कोल्ड स्टोरेज, यो झन्झट हुँदैन नि।
हजुर। ओ
अब र त तपाईँ बाह्र एकछिनमा सुकिहाल्छ, लामोसम्म हामी राख्न सक्दैनौँ होइन, त्यसको खर्च त्यस्तै छ।
हजुर
अब एकै टाइममा टिपेर त्यो एक टाइमले भ्याउँदैन, त्यो धेरै अलिक गाह्रो छ, त्यो त सुक्ने चिज हो नि त, त्यो भएर।
हजुर। हजुर हजुर। मुस्ताङको स्याउले यदि सबै तवरबाट सहज भयो भने, उत्पादन राम्रो भयो भने, बाटोघाटो सबै सहज भयो भने नेपालीहरूलाई कति टाइमलाई पुग्छ होला?
अब कति टाइम अब अहिले यसपालिको तथ्याङ्क हेर्दा 92 करोडको भनेर नियरली 1 अरब भनौँ न।
हजुर
अब मैले त्यो रिपोर्ट हेर्दा 11 अरबको नेपाललाई नेपाली जनताले खाएछ भन्ने सुन्यो। अस्ति एकजना मेरो साथीले गर्दा 11 अरब होइन 25 अरब खाइरहेछ, 14 अरब त अन्डर भ्यालु भएर आएको छ, इन्डिया गइरहेछ भन्ने कुरा यहाँ त छ नि।
हजुर।
यहाँ त जे कुरा नि कमिसनको चल्छ हुन्छ होइन, त्यो होला।
हजुर हजुर
यही म्याक्सिमम त चाइनिज स्याउ खाइरहेछ, इन्डियाबाट आइरहेछ होइन।
हजुर।
भनेपछि अब हाम्रो त मार्केट त रहेछ नि त होइन, मार्केट छ त त्यसको त स्टोरेज चिसान केन्द्र त्यसै होइन 8, 9, 10 महिनाको टेक्निकल राज्यले बनाइदिनु पर्यो। अब कृषकलाई यसो ठुलो गर्नु सक्दैन होइन, ठाउँ ठाउँमा मुस्ताङमा चाहिँ बनाइदिएको खण्डमा।
हजुर हजुर
अनि त्यो मैले भने त्यो जग्गाहरू राज्यको जग्गा लिजमा खेती गर्नु दिएको छैन, प्रशस्तै त्यो गरिहाल्छ प्रडक्ट त। अब भोलि मनाङमै हुन्छ, अब जो जुम्लामा हुँदो रहेछ, सोलुखुम्बुतिर हुन्छ, मान्छेले सुरु गर्छ नि होइन, प्रडक्ट त बढ्छ नि।
हजुर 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 हजुर
राज्यले प्लेटफर्म गर्ने विदेशीलाई गरेर हाम्रो प्रडक्टलाई न कोही गरी बेच्नु पैसा क्या छैन, अब सबैले इन्भेस्ट गर्छ नि होइन।
हजुर। यो स्टोर गर्नलाई शीत भण्डार मुस्ताङमा छ कि छैन त कर्मा सर?
अहिले मलाई 17 टनको दुईवटा छ अहिले तात्कालै हाम्रो 50% अनुदान हाम्रो गण्डकी प्रदेशले दिएको त्यो होइन।
हजुर
अब भएको खानामा बढाउँदैछौँ, यसपालि भने 100 टन नभए 500 टनको एउटा बनाउँ भन्ने मैले सोचिरहेको छु सिए स्टोरेज।
हजुर।
अब त्यसमा हाम्रो फुल लगानीमा सक्दैन, राज्यले कति पर्सेन्ट अनुदान दिन्छ होइन, त्यसमा अब वेट गरिरहेको छु, हेरौँ। अब सूचनाहरूमा आयो, अब अनुदान दियो भने आफ्नो पैसा हाल्नै पऱ्यो, त्यो आफूले भ्याउँछै भ्याउँदैन। अब त्यो हेर्दैछु होइन, त्यो अब बनायो भने अब सिएस राम्रै क्वालिटीको बनाउने, त्यसमा सबैलाई के गर्छ त्यो हो।
हजुर। यहाँको चाहना पनि छ विदेशमै स्याउ पुर्याउने, डलर भित्राउने भन्ने एउटा चाहना पनि छ।
हजुर
यो सबै हजुर, यो सबै भनेको एउटा देशकै लागि गौरवको विषय पनि हुन्छ र आर्थिक हिसाबमा सबल पनि बन्छ राष्ट्र होइन।
त्यो सकिन्छ। हजुर
यो कामको लागि यहाँले त आफ्नो कर्म गरिरहनु भएको छ, अब छिट्टै के के गरिदियो भने राज्यले त्यसमा सफल हुन सकिन्थ्यो भन्ने कुरामा यहाँले बाटोघाटोको कुरा गर्नुभएको छ। यसको लागि प्रयास पनि यहाँको जुन बाटोघाटोको लागि त्यो सम्बन्धित क्षेत्रमा त्यसको कुरो पनि पुर्याउनु भएको छ होला नि त होइन?
हजुर हजुर। मैले ठाउँ बारम्बार गएको छु भने मन्त्रालयमा म 3 दिन भएँ, एउटा मेरै स्याउको फर्म गरेर पुलचोक भन्ने ठाउँमा त पुल जमानामा डिबिआर भयो भन्छ, त्यो 30 लाख छुट्यायो 20 लाख छुट्यायो भन्छ, कहिले बन्ने होइन होइन।
हजुर
हामी त सयौँ ट्रक यसो घुमे यसो गरेको छ। त्यो मात्रै होइन, टुरिस्ट धुम्बा लेक भन्ने एउटा टुरिस्टहरू आउने ठाउँ विचार किन सबै मुक्तिनाथपछि एउटा घुम्न आउने ठाउँ त्यो कुशब गुरुपदमासम्म एकदम हिस्टोरिकल गुम्बा छ त्यहाँ, त्योहरू घुम्न आउँछ।
हजुर
फेरि मान्छे फिर्ता ब्याक टु त्यहाँ घुमेर यसो आउँछ, यहाँ त्यहाँ तनाव पाइरहेको छ मान्छेले। खै तल त्यहाँ सिम्पलहरू मैले भने 4 करोड 5 बेली ब्रिजको पक्की पुल पनि चाहिने, त्यतिहरू बनाइदिएको भने यति सहज हुन्थ्यो। अब कसो ध्यान गएन पोलिटिसियनहरू, के कारण हो, कसको के हो होइन, के कारण हुन्थ्यो होइन, त्यस छ।
हजुर
अब ठुलो म मात्रै नभएर अरू अरू छ त्यहाँ थुप्रो ठुल्ठुलो बगानहरू।
हजुर
त्यो सबले एभ्री इयर यत्रो घुमेर टायर कति सक्यो, डिजल कति सक्यो, समय कति बर्बाद भयो, त्यो सबलाई अलिकति बुझ्नुपर्ने कुरा हो।
हजुर
आज गण्डकी प्रदेश मुख्यमन्त्रीज्यूले आउनुभयो त्यो उहाँ, त्यो मैले उहाँले पनि जति पनि मन्दिरहरू कृषि मन्दिरहरू आउनुभएको थियो उहाँ सबलाई मैले भन्ने मेरो गुनासो यसो सहयोग ध्यान दिनु पऱ्यो तपाईँले छ।
हजुर हजुर
अब मुस्ताङ भने पहिला के यहाँ चामल पनि आउँदैन, के पनि आउँदैन, यहाँको मान्छे के खान्छ भन्थ्यो, धुवाँ खान्छ के हो भन्थ्यो, तर धुवाँ होइन, यहाँ हिरा फल्ने ठाउँ हो। तर यसलाई राज्यलाई ध्यान दिनु पर्छ।
हजुर
कृषि प्रधान देश बनाउँछु भनेर हलमा भाषण गरेर मात्रै हुँदैन, कहाँ कहाँ सम्भव छ, कहाँ बाटो चाहियो, कहाँ पुल चाहियो, त्योहरू त राज्यले गरिदिनु पऱ्यो नि, हामीले एकदिनले गर्ने कुरा हुँदैन।
हजुर
त्यस्तो समस्या भने आज लाल बुकमा छ भनेर मैले मन्त्रालयमा गएर के भौतिक त्यसमा हेर त्यहाँ छैन, सहरी विकासमा रहेछ।
हजुर
अनि हामीले पनि निवेदन पेस गरेर आएँ।
हजुर
यसपालि अब हामी कोसिस गर्छु भनेको छ, होप अब गरिदियो भने धेरै राम्रो हुन्थ्यो होइन।
हजुर हजुर
त्यो एउटा पुल चाहिँ अति आवश्यक पुल छ। हजुर हजुर
हजुर। पक्कै पनि यहाँको सम्बन्धित निकायमा यो कुरा पुग्नेछ भन्ने हामी पनि अपेक्षा गर्छौँ। र यहाँले जुन राज्यले गर्ने कुरा, यहाँले व्यक्तिगत व्यवसायले गर्ने कुराहरू त राखिहाल्नुभयो। अब नेपाली जनताको पनि केही कर्तव्य बन्छ होला नि राष्ट्रलाई आर्थिक रूपमा सबल बनाउनको लागि, होइन? नेपाली जनताले चाहिँ पनि त केही न केही सकारात्मक भाव राख्न सक्छौँ नि, कस्तो भयो भने त्यसमा सफल होला?
हजुर हजुर। अब नेपाली जनताको जहिले पनि हामी नेपाली एकदम माने खालि रेमिटेन्समा डिपेन्ड भएको, खालि विदेशी मुख ताक्ने त्यो बानी लगाइसकेको जस्तो मलाई लाग्छ आफ्नो होइन।
हजुर
जहिले पनि आफ्नो स्वदेशीलाई माया गर्ने सिक्नु पऱ्यो, चाहे लुगाफाटाइ हो, चाहे खाने चिज हो, सब प्राथमिक आफ्नो स्वदेशीलाई दिनुपर्छ भन्ने कुरा त्यो गर्नुपर्छ जस्तो लाग्छ।
हजुर
अब हाम्रो जस्तो संसारमै नम्बर 1 स्याउ भने अब एकजना भनेको थियो हिमालको आँगनमा यसो चिजन कहीँ नभए त्यससम्म फलेको स्याउहरू यसो हाम्रै घर आँगनमा छ, तर दुर्भाग्य भोलि ए सस्तो हेर्दा राम्रो भनेर त्यो युरिया विषादी हाल्यो त्यही छान्नु जाने त्यसो अरू कुरा छ।
हजुर
त्यो भएर आफ्नो स्वदेशीलाई नै छानौँ, किन अब पनि 100% राम्रो छ।
हजुर
त्यसले बानी बसाउनु पऱ्यो नि, आफ्नो स्वदेशलाई आफूलाई माया गर्नु पऱ्यो नि होइन।
एकदमै हजुर
हामीबाट सुरु गर्ने, कसले आएर गर्छ, हामीले चेन्ज गर्नुपर्छ। नेताले गाली गाली छैन, आफूबाट सुरु हुनुपर्छ। जे कुराहरू चाहे सरसफाइ हो, जे कुरामा विकासको कुरामा आफूले आफूबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर
म एउटा व्यक्तिले गर्न सक्छु, किन सक्छ, हामी सबै सक्छौँ नि।
एकदमै
खालि भाषण काम गरेर होइन, हामी मुभ गर्नुपर्छ।
हजुर
Talking is not important, action is more important. Action गर्नुपर्छ क्या, त्यो बोल्ने बालेन जस्तो गर्नु पऱ्यो, काम गर्नु पऱ्यो क्या।
हजुर
खालि हामीले कुरा गर्ने भाषण ठोक्ने 101 खतरा कुरा गर्ने केही पनि हुनेवाला छैन देशमा।
हजुर। धेरै कुराहरू धेरै जानकारी दिनुभयो। यहाँको छोरा अनि यहाँ एउटा ठुलो लगानीमा स्याउ बगैँचा बनाउनु भएको छ र व्यवसायी बन्नुभएको छ। यहाँको सपना पुरा होस्, हाम्रो धेरै धेरै शुभकामना र राज्यले पनि यहाँको कुराहरू सुनिदिनेछन् र सम्पूर्ण नेपालीहरूले पनि नेपालमै उत्पादन भएको खाने वस्तु होस् अर्थात् लगाउने लुगा होस्, यो सबैलाई चाहिँ नेपालीपनलाई चाहिँ माया गरोस् भन्ने शुभकामना पनि हजुरलाई धेरै धेरै शुभकामना कर्मा सर है।
हवस्, thank you, thank you, thank you. तपाईँ बोल्नु दिएको मौका दिएको खण्डमा त्यसो एकदम thank you.
अबको क्रममा राख्दैछौँ केही सन्देशमूलक सामग्रीहरू। ओहो, के पाठ पढेर बसेको मिरा?
ओहो, मिस पो आउनु भएछ हाम्रो घरमा। नमस्कार मिस, बस्नुहोस् न। भाइ जाऊ त मिसलाई कुर्सी ल्याइदेऊ।
ल ल, बाबुलाई पनि धन्यवाद। ल त ल, बसे ल ल।
हिजो सामाजिक विषयमा सरले कानुनका कुराहरू पढाउनु भएको थियो मिस। रेडियो टिभीमा पनि कानुनको कुरा खुब सुन्छु, तर पनि मलाई बुझ्न धेरै गाह्रो भइरहेको छ मिस। त्यसैले।
हो र, त्यति बुझ्नै नसकिने विषय त होइन यो। सरले पनि बुझाउनु भएकै होला त।
बुझाउनु त भएको हो, मैले चाहिँ अलि बुझिनँ। फेरि सबै कानुन संविधानमा नै आधारित रहेर निर्माण हुने गर्छन् पनि भन्नुभएको थियो सरले।
हो नि, संविधान सबै कानुन निर्माणको प्रमुख आधार हो। कानुन भनेको नियमहरूको दस्तावेज हो जसले मानिसहरूको व्यवहार तथा क्रियाकलाप नियन्त्रण गर्छ। कानुनले मान्छेको व्यवहारलाई नियन्त्रण गर्छ, जनताको हक अधिकार सुनिश्चित गर्छ र सरकारको शक्ति सीमित गर्छ। देश र समाजलाई सुव्यवस्थित तथा मर्यादित बनाउन कानुन बनाइएको हुन्छ। कानुन नभई नहुने कुरा हो। कानुनको अभावमा राज्य सञ्चालनको कल्पना पनि गर्न सकिँदैन।
अनि नि मिस, हामी मान्छेहरूसँग कानुनको के सम्बन्ध रहन्छ त?
ल, अघि त्यतिका कुरा भनेको होइन। कानुनले मान्छेको क्रियाकलाप नियन्त्रण गर्नुको साथै मान्छेलाई मर्यादित बनाउँछ। कानुनले समाजमा भइरहेको अनावश्यक घटना जस्तै चोरी, डकैती, लुटपाट, बलात्कार जस्ता घटना हुनबाट रोक्छ। कानुनले समाजमा शान्ति सुव्यवस्था कायम गर्छ।
ओहो मिस, हजुरलाई धेरै धन्यवाद। हाम्रो समाजलाई सामाजिक मर्यादाभित्र बाँध्ने र सञ्चालन गर्ने काम नै कानुनले गर्दो रहेछ। कानुन भन्दा माथि कोही शक्ति, व्यक्ति र सत्ता हुँदो रहेनछ। आज मैले धेरै कुराको जानकारी प्राप्त गरेँ यस विषयमा। मिसलाई धन्यवाद है त।
तिमीलाई मैले जानेको केही विषय राखे, धैर्यताका साथ सुन्यौ, बुझ्यौ, तिमीलाई पनि धन्यवाद छ। हुन्छ, अब म घर जान्छु है।
हस् हस् त मिस, नमस्कार।
रेडियो नेपाल पोखरा र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा जनहितमा जारी सन्देश।
सन्देशमूलक सामग्रीहरू पश्चात राख्दैछौँ प्रदेश गतिविधि। गतिविधिका साथ सहकर्मी सविता तिमल्सिना।
म्याग्दीको सदरमुकाम बेनी हुँदै बग्ने कालीगण्डकी नदीमा जलयात्राका लागि ऱ्याफ्टिङ सञ्चालन गरिएको छ। बेनीमा जारी 8औं म्याग्दी महोत्सवमा आउने आन्तरिक पर्यटकहरूलाई लक्षित गरेर बुधबारदेखि बेनीको जलेश्वरदेखि खुला मञ्च नजिकको दोभानसम्म छोटो दूरीको ऱ्याफ्टिङ सञ्चालन गरिएको हो। नेपाल रिभर एक्सप्लोर प्रालीसँगको सहकार्यमा जलयात्राका लागि ऱ्याफ्टिङ सञ्चालन गरिएको कालीपुलमा रहेको गण्डकी होटलका सञ्चालक गम पुनले बताउनुभयो। बेनी स्थित जलेश्वरदेखि म्याग्दी र कालीगण्डकी नदीको दोभानसम्म प्रति व्यक्ति रु 800 र बगरफाँटबाट दोभानसम्म रु 600 शुल्कमा ऱ्याफ्टिङ गर्न सकिने जनाइएको छ। गलेश्वर बेनीलाई प्राथमिकता दिइएको भए पनि यात्रु र पर्यटकको चाहना बमोजिम बेनी हुँदै मालढुङ्गाबाट नयाँ पुल भएर मिर्मीसम्म पनि जलयात्रा गराउन सकिने जनाइएको छ। तनहुमा 454 जना HIV संक्रमणबाट संक्रमित छन्। स्वास्थ्य कार्यालयका अनुसार संक्रमित मध्ये तनहु गण्डकी प्रदेशमै तेस्रो स्थानमा छ। स्वास्थ्य कार्यालय प्रमुख शंकर बाबु अधिकारीका अनुसार गण्डकी प्रदेशमा 2968 HIV संक्रमित हुँदा कास्कीमा 700 र स्याङ्जामा 481 संक्रमित छन्। यहाँ भएका संक्रमित मध्ये 262 जनाले दमौली अस्पतालबाट ART औषधि सेवन गर्दै आएको स्वास्थ्य कार्यालय प्रमुख अधिकारीले जानकारी दिनुभयो। अन्य जिल्ला घर भएका 32 जनाले पनि दमौली अस्पतालबाट ART औषधि सेवन गरिरहेको उहाँले बताउनुभयो। सामाजिक लालचना र तिरस्कारको भएका कारण कतिपय संक्रमित अझै खुल्न सकेका छैनन्। कतिपयले दमौली अस्पतालमा नआई अन्यत्र गएर औषधि सेवन गर्ने गरेको अधिकारीको भनाइ छ। HIV संक्रमितको हक हितका लागि काम गर्दै आएको तनहु सहयोगी संस्थाका केसु गुरुङले समाजको डरका कारण अझै पनि संक्रमित खुल्न डराउने गरेको बताउनुभयो। म्याग्दीका मगर समुदायको मौलिक संस्कृतिको रूपमा रहेको पुर्ख्यौली नाचलाई संरक्षण र पुस्ता हस्तान्तरण गर्न बेनीमा पुर्ख्यौली नाच प्रतिस्पर्धा गराइएको छ। बेनीमा म्याग्दी उद्योग वाणिज्य संघले सञ्चालन गरेको 8औं म्याग्दी महोत्सव एवं माघे संक्रान्ति मेलाको अवसरमा नेपाल मगर संघको सह आयोजनामा पुर्ख्यौली नाच प्रतियोगिता गरिएको हो। विभिन्न 8 समूहले सहभागिता जनाएको प्रतियोगितामा धौलागिरी गाउँपालिका 3 मुना पुर्ख्यौली समूह प्रथम र अन्नपूर्ण गाउँपालिका 8 को काफल डाँडा पुर्ख्यौली समूह द्वितीय हुन सफल भएका छन्। प्रतियोगितामा विजेता समूहलाई नगद रु 35,100 र उपविजेतालाई नगद रु 20,100 को साथमा प्रमाणपत्रद्वारा पुरस्कृत गरिएको छ। पाल्पाको निस्ती गाउँपालिका 4 स्थित अरुण खोलाको जलुकेमा निर्माण भएको पक्की पुलले स्थानीयलाई सहज बनाएको छ। लुम्बिनी प्रदेशको निस्ती 4 र गण्डकी प्रदेश अन्तर्गत नवलपुरको मध्यबिन्दु नगरपालिका 14 जोड्ने गरी यहाँ पुल निर्माण गरिएपछि स्थानीयले वर्षौंदेखि भोग्दै आएको शास्ति अन्त्य भएको छ। जलदेवी आधारभूत विद्यालय लामेदमारका शिक्षक लालबहादुर सेतीले यहाँ बनेको पुलले विशेष गरी निस्ती 4का स्थानीयलाई प्रत्यक्ष फाइदा पुगेको बताउनुभयो। उहाँका अनुसार पूर्व पश्चिम राजमार्गमा करिब आधा घण्टाको दूरीमा पुग्न सकिने हुँदा व्यापारिक, आर्थिक, सामाजिक र शैक्षिक क्षेत्रमा महत्वपूर्ण मेरुदण्डका रूपमा पुल रहेको छ। म्याग्दीको बेनी नगरपालिका 1 रत्ने चौरका स्थानीयवासीले गाउँमा घुम्न आउने पर्यटकलाई विभिन्न जातीय समुदायको पोसाक भाडामा लगाएर आमदानी गर्न थालेका छन्। अहिले तोरी फुलेर मनमोहक बनेको रत्ने चौरमा रमाउन पाउने पर्यटकहरूले मगर, छेत्री, थकाली, ब्राह्मण लगायत जात जातिको पोसाक लगाएर तस्बिर, श्रव्य दृश्य खिच्ने गर्दछन्। पर्यटकलाई जात जातिको मौलिक पोसाक भाडामा लगाएर स्थानीयले आमदानी गर्न थालेका हुन्। स्थानीय रामकृष्ण पुनले एक जोडा पोसाक एक घण्टा प्रयोग गरे बापत रु 200 देखि 350 सम्म लिने गरेको बताउनुभयो। दिनमा 10 देखि 15 जनाले भाडामा लैजानुहुन्छ। पाँचौं टाइगर टप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष फुटबल प्रतियोगिता 2081 मा 2 विदेशी सहित 12 टोलीले सहभागिता जनाउने भएका छन्। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा पोखरा रंगशाला स्थित भलिबल कोर्टमा हुन लागेको उक्त प्रतियोगितामा श्रीलंका र थाइल्याण्डका 2 विदेशी सहित 12 टोली सहभागी हुने भएको प्रतियोगिता संयोजक रामकृष्ण गेवालीले बताउनुभयो। प्रतियोगितामा पुरुष र महिला दुवैतर्फ 6-6 टोलीले सहभागिता जनाउने भएको उहाँले जानकारी दिनुभयो। पुरुषतर्फ विदेशी टोली श्रीलङ्कन भलिबल टिम सहित हेल्प नेपाल स्पोर्ट क्लब, गण्डकी प्रदेश भलिबल संघ, नेपाल पुलिस क्लब, अर्को विभागीय त्रिभुवन आर्मी क्लब र नेपाल एपीएफ क्लब सहभागी हुने भएको संयोजक गेवालीले बताउनुभयो। यस्तै प्रतियोगितामा महिलातर्फ विदेशी club United Passion Volleyball Club Thailand सहित Nepal APF Club, Tiptop New Diamond Sports Club, Tribhuvan Army Club, Nepal Police Club र टाइगर ग्रुप अफ पोखरा नेपाल सहभागी हुने भएका छन्।
यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचार पछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनु भएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका अधिकृत स्तर 8औं तहका प्रकाश चन्द्र ढुङ्गाना र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै प्राविधिक मित्र तुलसी पौडेल र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।